जस्तो यस क्षेत्रमा श्रमदान कतै न कतै चलिरहेको नै हामी देख्न सक्छौँ। आज पनि विशेष यहाँनिर श्रम टोलीहरू हामी देख्न सक्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटफान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क हो। श्रम नामै काफी छ, श्रम संस्कृति पार्क, श्रमदानबाट बनिएको यो रक गार्डन, SDS रक गार्डन सचेत धरानी समूह यहाँ हामी बोर्ड देख्छौँ। र आज यतापट्टि श्रमदान चलिरहेछ। गगनभेली सेतो यहाँ दिदीबहिनी, स्वतन्त्र दिदिबहिनी समूहहरू श्रमदान गरिरहनु भएको छ आज चाहिँ। आहा, यो कोसीको बलुवा पो रहेछ त। ल, यतिको जोस जाँगर चाहिँ हुनु पर्यो क्या अब। ल,
हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ,
औजार, हातमा क्यामेरा हुनेहरू सकिगयो त यो भन्न।
क्यामेरा लिएर उठ, केही नहुनेहरू आवाज लिएर उठ,
ल, कोसीको बलुवा
कोसीको बल्ल लिएर उठ। कोही
हो त नि। आज बुधबार श्रम गर्नु आउनुभयो।
बुधबार हजुर
यो बाटो सरसफाइ होइन?
बाटो सबै अस्तिदेखि राम्रो थिएन नि यहाँ।
आहा आहा, यो बर्खा लागेपछि माथिदेखि झरेको झरेकै गर्छ नि। ल ल, हाम्रो हिरामाया दिदी यतापट्टि श्रमदान चलिरहेछ। यो बाटो विशेष बर्खा लाग्ने बित्तिकै माथिबाट पानी झर्ने गर्दछ र आज चाहिँ विशेष स्वतन्त्र दिदीबहिनीहरू यहाँनिर सरसफाइमा लाग्नु भएको छ। यो माथि पहिला यस्तो थिएन, अघिल्लो सालको यो बर्खामा चाहिँ पुरै निकै कटान भएको थियो। जस्तै यता यो सर्दु खोलामा पनि निकै माथिबाट खोला झरेर बाटो अथवा यो खोलाले निकै चिल्ड्रेन गार्डनहरू थोरै असर गरेको थियो भने यो ठाउँमा त्यो दिन सम्झिँदा अझै पनि यहाँनिर यो बाटो पुरै छेकिएको अवस्था थियो भने हामी राति 9 बजीसम्म यो ठाउँमा नै श्रम संस्कृति पार्कमा नै बस्ने अवस्था थियो। माथिबाट निकै ठुलो भल पानी आएर यहाँ पुरै यो बाटो नै ब्लक भएको अवस्था थियो भने आज चाहिँ उहाँहरू यो बाटोलाई पुरै सरसफाइ गर्दै हुनुहुन्छ। यो ठाउँ देखिरहनु भएको छ, यसरी काम गर्दै हुनुहुन्छ दिदीबहिनीहरू। सावर त छैन होला, पावर सावर भन्नुभयो, सावर पनि छ कि क्या हो? यसरी काम गरिरहनु भएको छ।
अब यो त साफ मात्रै गर्नु नतात्ने होइन अब कि मिलाएर काट्नु त अलिकति
आज श्रमदान चलिरहेछ। प्रत्येक दिन जस्तो यस क्षेत्रमा श्रमदान कतै न कतै चलिरहेको नै हामी देख्न सक्छौँ। आज पनि विशेष यहाँनिर श्रम टोलीहरू हामी देख्न सक्छौँ।
पार्कमा कहिले
होइन, यो तपाईँ लडेको हो कि आराम गरेको हो?
होइन, यस्तो के सर, के भन्दाखेरि अब तपाईँ मिडिया हो होइन, त्यो फरक कुरा तपाईँले कट गर्नु नगर्नु गर्नु सक्छ। यहाँ बसेको म 30 वर्ष भयो। 30 वर्षको जिन्दगी मैले अहिलेसम्म इभालुएट गरेको कुरा हो। अवस्थामा जस्तो माथि के कुरा आएको छैन। गद्दारहरू, देशका चोरहरूको अनुहार हेरेको कुनै चोर छैन यहाँ। श्रमजीवी यहाँ महिला दिदीबहिनी आमा बुवा सबै रिभाइभ गर्छु क्या। मैले बुझेको छु नि त, हेरेको छु। म पार्टीको झोले होइन, झन्डा र जाति र फरक होला, तर यो हाम्रो मिसन हो, राष्ट्रियता छ क्या। त्यो कुरा चाहिँ म यसो बुझेको हेरेको होइन। यो सर्दु खोला यसको कतिवटा फिल्म बनायो, फिल्म बनाएका कुराहरू अनेक अनेक भयो। यहाँ
ए खोलाको बारेमा फिल्म पनि धेरै बने।
सुखानी ब्रिगेडसम्म भएको 2046 सालकोसम्म इतिहास लेखाएको छ। सबै एउटै अवतार छ क्या राज्यहरू।
तपाईँ चाहिँ कुन ठाउँको हुनुहुन्छ?
म के पनि होइन, म चालिस म यहीँ बसेको, यहीँ मेरो थाक्थलो राजपालको जस्तो ऊ किङ is right भन्छ नि, त्यो किङ भन्ने कुरा कता उसको सम्मान आफ्नो अवतारी कुराहरू गर्छ होला होइन, त्यो कुनै कुरामा विवाद होला, त्यो गर्ने ठाउँमा गर्दै गर्नुहोस्।
होइन, कुन कहाँ हो तपाईँको घर चाहिँ? हो यतै माथि यो चोकमा हो?
तर मैले हेर्नु आएको यहाँ अहिले हेर्दाखेरि म छक्क परेँ क्या, राम्रो खिच्नु न यस्तो क्या।
अनि राम्रो खिचिरहेको छु त तपाईँलाई।
यहाँ दिदीबहिनीहरूको जागरुकता, आफ्नो आविष्कार होइन, महावीर पुन, डाक्टर महावीर पुन आयो अरे देशमा है, आमामामा त्यो लौडा लसुनको कुरा नगरौँ होइन, उसले पनि एउटा अवतारी कुरा गरेर गर्छ क्या। के गर्छ हो अब सक्यो त, यस्तो ढोडेहरूले सक्यो, ढोडेहरूले सक्यो,
टको तपाईँको नाम भनिदिनुहोस् न।
त्यो सक्ने मेरो जीवन राई।
जीवन राई,
म कुनै राजनीतिक पार्टीमा आबद्ध छुइनँ, तर हर्क साम्पाङको यहाँ हेरेको छु क्या यो कुनामा, यो हर्क साम्पाङले के गर्दैछ,
स्वतन्त्र व्यक्ति। के गर्दैछ यो कुनामा होइन, यो सर्दु खोलामा?
जहाँ यो आतङ्कवादी हो कि क्या हो, अनि म्युचुअल कुरा गर्दैछ कि अलिकति फरक कुरा। यस्तो दिदीबहिनीहरू जागरुक भएको ठाउँमा हामी आउनुपर्छ। सुन्नुभयो, म पार्टीको जातिको कुरा होइन, तर गर्ने मान्छेले गर्नु हुनुपर्छ। बालेन शाहलाई त्यहाँ हरेक हिसाबमा हँसाइराखेको छ नि, त्यो होइन, त्यो मान्छे होइन, भाडा होला सिग्नेचर गर्ने हो। सुन्नुभयो, तपाईँ पनि एकछिन पार्क घुम्नु होला, विभिन्न बोट बिरुवा यहाँ माथि हामीले गाउँदै खाँदै हिँडेको
यो ठाउँ
होइन। सानो खानु कुन फरक कुरा हो र, सालको रोड कुन फरक कुरो हो र, यहाँदेखि माथि भेडर कुन कुरो हो र? राज्यसभा यसरी बोल्छौँ कि हामी दमदार तरिकाले हाम्रो दिदी बहिनीहरू आमाहरू सबैलाई सम्मान छ, लजिक छ।
सम्मान छ।
तर यो गद्दार गरे क्या राज्यले, धेरै नै दास स्वीकार जदाउ यसरी जदाउ जदाउ सरकार महाराज हामी स्वीकार्नु नि त, हामीसँग टेक्नोलोजी आयो, आविष्कार आयो। हर्क साम्पाङको तिनवटा भनेको छ नि, एउटा बनायो प्रविधि, प्रकृति अनि संस्कृति, तिनीहरूलाई इभालुएट गर्ने हो क्या। तर संस्कृति कसरी चलाएको छ होइन, त्यो हेर्छौँ। म जडिया भएँ, म फरक ठाउँमा आउँछु, खोलामा आउँछु, तर हेर्छु नि मेरो ठाउँहरू गाउँहरू, अनि कसरी संस्कृति खुल्याएको छ, कसरी खुलिएको छ, छ कि छैन भन्ने कुरा हेर्छु।
गाउँहरू
यो कुरो म चाहिँ गर्न चाहन्छु है सर।
आज सघाउनु भयो उहाँहरूलाई श्रम गर्न दिदी बहिनीहरू बबाल।
बबाल हेर्नु न, बबाल। तर यहाँ संस्कार र संस्कृतिको कुराहरू, बाँचिएका कुराहरू छन्, फरक फरक पहिचानहरू। जब राज्यमा जब शासन गर्न सकिन्छ नि, तिनीहरूले कुनै कुरा नचलाओस् क्या, संस्कार र संस्कृति नचलाओस्। राज्यमा सयौँ ठुका फुलका हामी, एउटै झुम्का हामी भन्ने नहोस् क्या।
नहोस्,
त्यो हामीले अहिलेसम्म अपेक्षा गरेका छौँ। संस्कार र संस्कृति अहिलेसम्म के चाहिँ हुन्छ होइन सर, केही हुँदैन नि त।
ओके, केही हुँदैन। हो
हामी ढाक्दै हाम्रो बिउ भनेको हाम्रो खोटाङ अथवा वा भोजपुरको थाकथलो चुलो चौका यी दिदीबहिनीहरूले अहिलेसम्म अभ्यास गरिरहेको छ। अनि कहिले चाहिँ अभ्यास गर्ने हो, मागुने बेला ढेवाको हो लगाइছি खाइছি भनेर माछा मारेर हिँड्ने हो।
हो।
अभ्यास त गरेको छु नि, झोला बोकेर हिँड्ने राज्यसँग। अनि राज्यहरूले किन हामीलाई हेर्दैन, त्यो है सर।
ल दर्शक महानुभावहरू, यसरी आज यहाँ आउनु भएको छ स्वतन्त्र दिदीबहिनी समूहहरू। विशेष उहाँहरू पछिल्लो समय धरानमा विकासको क्रममा निकै अघि बढिरहनु भएको छ, उहाँहरूले खटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। यहाँ टोली देख्न सक्नुहुनेछ, निकै धेरै सङ्ख्यामा उहाँहरूको उपस्थिति देख्न सक्छौँ हामी। हातमा बेल्चा गैँती बोकेर उहाँहरू छम्पल बोकेर काम गरिरहनु भएको छ। यो बाटोलाई क्लियर गर्दै हुनुहुन्छ, सरसफाइ गरिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। यो ठ्याक्कै यहाँदेखि फ्लावर ब्रिज मेन यो प्रवेशद्वारै भन्दा पनि हुन्छ। विशेष सरसफाइ गरिरहनु भएको छ। यतापट्टि टेम्पो व्यवसायी, साथै यहाँनिर ट्याक्सीहरू तपाईँहरूलाई चाहिएमा यहाँनिर रिजर्भमा पाइनेछ र यसरी सरसफाइ गर्दै हुनुहुन्छ। यो नेपालकै अथवा अहिले विश्वमै चर्चित यो पार्क श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। श्रमबाट बनिएको यो पार्क हो दर्शक महानुभावहरू। यस्तो बनिया छ, पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ अथवा एकपल्ट यो ठाउँ चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ, किनभने 2 वर्षको अवधिमा यो पार्क यस्तो राम्रो बनाएको छ, त्यही पनि बिना सरकारी योजना बजेट, बिना सरकारी बजेट को यो पार्क नेपाली जनताको पसिनाले बनेको, श्रमले बनेको यो श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। यस्तो छ ठ्याक्कै यो welcome SDS रक गार्डन भनेर यहाँनिर प्रवेशद्वार देख्न सक्नुहुनेछ। ठ्याक्कै यो प्रवेशद्वारमा टिकट काटे पनि भयो अथवा उता एसएनएस चौतारीमा टिकट काटे पनि भयो, जतै काटे पनि तपाईँहरू भित्र जान सक्नुहुनेछ। 35 रुपियाँ पर व्यक्ति, एकजनाको 35 रुपियाँ मात्र लाग्नेछ दर्शक महानुभावहरू। यसरी काम हुँदैछ यो ठाउँमा, श्रमदान चलिरहेछ, श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू।
यति
ए धुलो उड्छ भनेर
हजुर धुलो नि यहाँ आउने जाने हाम्रो पैसा कहाँ कहाँको परिचयहरू आउनुहुन्छ यहाँनिर, यसो रुगा मार्गी नलागोस् न। अब जाडो गर्मी छुट्ने बेलामा झन् बिमारी हुन्छ, अब बिमारी नहोस्, यति धुलो केही नलागोस्, राम्रो बाटोमा सन न आउँछ। आहा धरान कति राम्रो
सुट बुट कसेर सन न न न आएर सन न जाओस् होइन,
जाओस्। आहा कति स्वतन्त्र
मनै शान्त आनन्द
कति आनन्द, कति राम्रो पार्क भनेर जाओस् न।
हो त नि। ल हाम्रो दिदीहरू लागि पर्नु भएको छ यस क्षेत्रमा।
हो यो डुल कस्तो होला नि, यो त सिमेन्टकै डुल हो। एक दुई बेल चाहिँ यहाँनिर हाल्छ भए हुन्छ नि त, नपर्ने पहिरो भयो खै यो लेभल गरेको
दाजु नाना
अनि
त्यो फरक गर्नु
ढुङ्गाले माथि
ल्याउनु न उनीहरूलाई
यो उहाँले चिसो खुवाउने हुनु भइसक्यो। ल ए ल 500 को चिसो
ए लु अनि यस्तै मन भएको मान्छे धरानमा आउनुहुन्छ, सधैँ
अनि सधैँ
सधैँ आइदा त हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो नि मन भएको यस्तै।
मिसाएर ल्याइदिनु न, मिसाएर स्प्राइट ल, स्प्राइट ल उहाँले।
अनि यस्तै यस्तै भगवान रूपी मन भएको मात्रै यहाँ आउनुहोस् है हजुर,
हजुर
होइन होइन, त्यस्तो होइन क्या।
खुट्टा तान्ने चाहिँ नआउनुहोस् है।
हाम्रो देश विदेश तपाईँको छोराछोरी अब कहाँ कहाँ ढाकिया छ त्यो फरक कुरा हो क्या। तर त्यसमा केही नै छैन भन्दाखेरि हामीले त्यसमा कोट्याएर यस्तो हुन्छ भनेर चाहिँ म ठुलो कुरो गरेको होइन कि, म पनि गर्न तयार छु नाना।
ठुलो कुरो किन गर्नु,
तर यो तरिका जुन अपनाउनु भएको छ नि तपाईँहरूको बिगेन, त्यो खतरा खतरा हो।
अलिक खाल्टा खाल्टा बनाउनु हुन्छ, यो त अलिक खाल्टै छ यो सानो, किन लाउनु हो
खतरा खतरा ल।
अब योभन्दा के गर्न सकिन्छ?
के गर्नु हामीले?
यही नै हो। केपी ओलीले केही गर्दैन, प्रचण्डले केही गर्दैन, शेरे देवालले केही गर्दैन।
प्रचण्डले के गर्यो अहिलेसम्म जिन्दगीभर?